सरकारले वृद्ध, अपाङ्ग र नाबालिकालाई बलात्कार गर्नेलाई आजीवन कारावासको सजाय दिने भएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले वृद्ध, अपाङ्ग र नाबालिकालाई बलात्कार गर्नेलाई आजीवन कारावासको सजाय दिने गरी कानुन बनाउन लागि जानकारी दिनुभएको हो। उहाँले महिला हत्या, हिंसा र बलात्कार गर्नेलाई कडा कारबाही हुने गरी विद्यमान कानुन परिमार्जन गर्ने कामलाई उच्च प्राथमिकताका साथ अघि बढाइएको पनि स्पष्ट पार्नुभयो। बिहिबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको बैठकमा बोल्दै मन्त्री थापाले मुलुकमा बढ्दै गइरहेको महिला हिंसा, बालबालिकाको हत्या लगायतको घटनाप्रति चिन्ता व्यक्त गर्दै त्यसलाई नियन्त्रण गर्न सरकारले सचेतनामूलक कार्यक्रमलाई पनि जोड दिएको दावी गर्नुभयो।
अहिले भइरहेको कानुन अझै कडा कानुन बनाउने कुराहरूमा खास गरी अहिले झन् एकदमै उठेको विषय भनेको आजीवन कारावास हुनुपर्छ भन्ने कुराले उठेको छ र यसै विषयलाई हामीले अत्यन्तै गम्भीरताका साथ ल्याएका छौँ। र अहिले जुन हामीले संसदमा यो ऐन सम्बन्धी चाहिँ भएको ऐनलाई संशोधन गर्ने र संविधानको मर्म अनुसार नयाँ ऐन कानुनहरू बनाउने क्रममै हामी छौँ। खास गरी नाबालिका अनि अपाङ्ग महिलाहरू, 10 वर्षदेखि तलको नाबालिका र अपाङ्ग, त्यो अपाङ्गमा क वर्गको अपाङ्ग महिलाहरू र त्यस्तै ज्येष्ठ नागरिकहरू जो 75 वर्षभन्दा माथिका ज्येष्ठ चाहिँ महिलाहरूलाई बलात्कार गर्ने किसिमहरूलाई चाहिँ आजीवन कारावास गर्नुपर्छ भन्ने बारेमा हामीले यो क्याबिनेटमा पनि यो विषयहरू हामीले छलफल प्रवेश गराएका छौँ।
बैठकमा बोल्दै समितिका सदस्यहरूले मुलुकमा बढ्दै गइरहेको महिला हिंसा, बालबालिकाको हत्या लगायतका घटना तत्काल नियन्त्रण गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भएको थियो। समितिकी सदस्य पवित्रा निरौला खरेलले झापामा 4 वर्षीय बालकको समेत हत्या गरिएको भन्दै तत्काल त्यस्ता घटना नियन्त्रण गर्न सरकारसँग माग गर्नुभयो।
अहिले वास्तवमा देशैभरि बलात्कारका घटनाले हामी अत्यन्त आक्रान्त भएका छौँ। भर्खरै मात्रै झापा जिल्लामा 4 वर्षीय बालिकामाथि बलात्कारको भएको छ र अहिले 4 वर्षीय बालिका, 75 वर्षका बुढी आमा, यसै गरी अपाङ्गता भएका महिलाहरू, सुस्थ महिलाहरू र मानसिक रोगी महिलाहरू कसैलाई पनि अहिले बाँकी राखेको अवस्था छैन। हामीलाई अत्यन्त दुःख लाग्छ कि आज हामी समाजलाई समृद्ध बनाएर लैजाने, समृद्ध नेपाल बनाउने जुन परिकल्पना गरेर हामी अगाडि बढिरहेका छौँ, यस्तो स्थितिमा हामी बाँच्न पाउने अधिकारै सबभन्दा मुख्य अधिकार चाहिँ देखिएको छ अहिले।
समितिकी अर्की सदस्य गङ्गा चौधरी सदगौवाले महिला हत्या, हिंसा र बलात्कारको घटना हुन नदिन गाउँ-गाउँसम्म चेतनामूलक कार्यक्रम सञ्चालन गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले महिला, बालबालिका र ज्येष्ठ नागरिकमाथि हुने विभेद अन्त्य गर्न समाजका सबै क्षेत्रले उत्तिकै चासो दिनुपर्ने आवश्यकता पनि औँल्याउनुभयो।
काठमाडौँ भ्यालीभित्रकै खबर आज हामी हेरौँ न, अब एक पक्षले राम्रो मान्यो, अब त्यो अपहरणकारीलाई अब त्यो भयो, घटना घट्यो, अनि अर्को पक्षतिर हेर्नुहुन्छ, पीडित पक्षबाट हेर्नुहुन्छ भनेपछि त्यो राम्रो भयो भन्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि हामी सुशासन खोज्छौँ, समृद्धि खोज्छौँ भनेपछि हामी काठमाडौँका ठुला ठुला होटलमा बसेर हामी जनचेतना अभिमुखीकरण कार्यक्रमहरू गरेर यो सम्भव छैन भन्ने जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि जस्तै प्रथाजनित कतिपय प्रथाजनित कानुनहरू रूढिवादी संस्कारका छन्, जस्तै छुवाछुत, भेदभाव, जस्तै छाउपडी। अब छाउपडी प्रथा अनि जातीय छुवाछुत अन्त्य यसरी हुँदैन जबसम्म हामी आफैबाट परिवर्तन गर्न सक्दैनौँ।
समितिका सदस्यहरूले महिलामाथि हुने बलात्कारको घटनालाई नियन्त्रण गर्न कानुनको प्रभावकारी कार्यान्वयनमा जोड दिन पनि सरकारलाई सचेत गराउनु भएको थियो।
यहाँ बिहारमा हुन्छ र अहिले जुन धेरै विषय प्रभावकारी हुन नसकेको कुरा, नीति ऐन कानुनहरू चाहिँ प्रभावकारी।